वाइ हो।
उहाँ पोखरा बसी बसी खानु आउँछ, यहाँ आएर जोतेर खानु पर्यो।
समझ रहे हो?
छर जाने नि त।
जाने हो। आज पोखरा जाने हो है, त्यही भएर जाने। यहाँ पर्सि छाट्टी, कहिले पूजा हुन्छ थाहा छैन, पूजा भएको बेलुकै छाटिने हो।
अगाडिबाट गर्नु कहिले।
केही नै आउँदैन, गोरु सन्तकी हो।
आ चिम्ले मेरो बाछा गोरु के भयो? यता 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 यता। हो।
है घुम्यो घुम्यो।
यहीँबाट फर्काइ हुन्छ अब त।
उता छैन ठाउँ।
यो पुरा पानी जम्मा हुन्छ, जम्मा हुन्छ भरे पुरा।
त सियो पुरै ल्याइदिनु।
यो पानी जम्मा हुन्छ।
यहाँ सबै मान्छेहरू छन्। ऊ पिँढीमा पनि दुईजना मान्छे बसिरहेका छन्। यो मकै हाल्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ। हजुर ताक्नु भाइ।
यो चाहिँ गिजेरीको बोट हो होइन, यसमा फल फलेको क्या, टक्क फल टिप्ने हो, यस्तो ल्याउने हो गाउँघरमा।
गम्मा हाल्ने यसरी खाने
सहरमा गयो पैसा दिनुपर्छ, गाउँघरमा टिपेर खान पाइन्छ।
पैसा
जोसुकै बाल हो होइन, दामी छ। बाँस काट्नु छ होइन, मकै ठुल्ठुलो भइरह। अब टक्क लाएर होइन, तित्रहरू डेन्जर कराइरह होइन, त्यसले मलाई काट भन्ने जस्तो छ होइन, सामान सबै काट्ने त। अब यहाँ टक्क लाएर बाँस काट्ने होइन, मामाहरू नि एकछिन भयो बाँस काट्ने हो। जङ्गल पारी पारी पनि घर छ। यो चाहिँ गिजेरीको फल होइन, खान पाइन्छ गाउँमा आसी चाहिँ चाख्न पाइन्छ, यस्तो खान पाइन्छ, उस्तो खान पाइन्छ होइन। बाँस काट्ने हो, बाँस काटेर लर मल खातो बनाएर घर जाने हो।
यो
गाउँमा चाहिँ बाजे बजेहरू मात्रै छ होइन, सक्दैन।
घिम्रा घाम्री छो
के बोले के बोले?
घाम्री घिम्रा घाम्री छो। लिएर आएको थिएँ दुम्सीको मासु, त्यहाँबाट दुम्सीको मासु मम्मीले यस्तो मिठो बनाएर पकाउनु भएको थियो, मैले खाएको एक कटोरो त मैले नै खाएन।
कस्तो हुँदो रहेछ नि
मिठो
दुम्सी, कस्तो हुन्छ?
दुम्सी काँडै काँडा हुन्छ।
काँडा त बिजेन तिम्रो घाँटीमा।
त्यसको मासु खायो नि त, त्यसको काँडा पो कसले खायो?
के थाहा काँडा खायो कि मासु भनेर।
मासु टन्न खाने अनि त्यहाँबाट छ र होइन कहाँ हो जाने, कहाँ छ र जान्न त।
सक्छौ एक एकवटा लान?
मलाई त सानो काटिदिनु पर्छ, धेरै ठुलो त सक्दिनँ क्यार।
यो ठुलो बोक्ने यो ठुलो किन
कुन बोक्दिनँ म र विशालमा बोके मात्रै हो, विशालमा अगाडि म पछाडि।
दुईजनाहरू सक्छौ?
ए खतरा बोकिदिन्छ भने।
अनि तिम्रो गर्लफ्रेन्ड छ कि छैन नि?
छैन छैन, मैले भनेको
छ अरे त। अनि कसले भनेको? क्लासमा छ अरे त गर्लफ्रेन्ड। यता हेर त,
हो किन? ए ढाँट्दिने यार।
होइन, जे पनि बोल्नु।
के तिम्रो गर्लफ्रेन्ड नाम हो?
ए छैन भने चिन्यो नि,
हेर फेरि गर्लफ्रेन्ड नाम भन भन्ने भयो भन, नत्र रुखमा बाँधिदिन्छ यहीँ।
छैन
यहाँ त बाघ आउँछ नि यहीँ माथि, अस्ति बाघले बाख्रा हाने, बुझ्यौ नि?
छैन रे।
गर्लफ्रेन्ड छ कि छैन भन नि सो। गर्लफ्रेन्ड छ के?
छैन के छैन छैन।
छ किन छैन?
यो दारी कि एकदम लामो छ, कपाल पनि त्यस्तै छ कि हिरोको। यो फिल्मबाट भागेर आउनुभएको मान्छे हो। फिल्मबाट भागिन् आइन् नेपालमा आइन्, समझ गए? ल ल बिस्तारै नै हिँड्नु हो। के भयो? यो हाम्रो वन जङ्गल हो, हामी यहाँ बाँस लिन आएको। बाँस हेर्नु, अगाडि एउटा दाइले बाँस बोक्नु भएको छ, यहाँ ब्यालेन्स नमिलेर टुप्पो अगाडि फेद पछाडि भएछ। यहाँ ब्यालेन्स नमिलेर यहाँ दाइले यहाँ बोक्न सक्नु भएन र यहाँ डिल डिल हिँड्नु पर्यो। पछाडि पनि दुई चारजना मान्छे, ए दुईजना मान्छे छन्। अब हामी यहाँ बाटो आइपुग्यौँ। म सक्षम हो, मैले भिडियो गरेँ हो। यो उतो दाइको क्यामेरा हो। यो मकैबारी है, यो सिस्नेरी हो। यस्तो सिस्नेरीमा मकैबारी कस्तो राम्रो दाइ उता खाने होइन त नि। यहाँ चाहिँ यस्तो फल फलेको छ है, हिँड्नु न हिँड्नु न। अनि यो फलको नाम चाहिँ के हो थाहा छैन मलाई, यो फलको भिडियो मात्रै गरेँ हो मैले। हामी यो बाँस बोकेर लाएर चाहिँ मलाई खा त बारिन्छ क्या होइन। हिँड्नुहोस् होला अझै, हिँड्नुहोस् होला, हिँड्नुहोस् हिँड्नुहोस्। हो यार घिसारेर बोक्नु न भइहाल्छ नि। बाबु नानी मामा बन्द भयो क्यामेरा। ऊ त दाइको छ है, पोखरा बसेको हरा बसेको यहाँ गाउँमा आएर सबै गइसक्यो क्या। अहिले यहाँ भुक लागेर अहिले कस्तो भइरहेछ होला, गुन्द्रुकमा आलु नमिलाए जस्तो भन्नु है ऊ त्यो मान्छेले। हल्कै छ, हल्कै छ।
ल्याच ल्याच गर्छ हल्कै हुँदो रहेछ क्या।
ल्यान्च्याङ ल्यान्च्याङ गरेँ। मेरो पनि सानो रहेछ है दाइ। ए खतरा बोकिदिनुहुन्छ अरे दाइले त, घर पुगिन्जेलसम्म भरभरको बोसो सबै पक्रिन्छ।
गजब बेइज्जती है।
हजुर जाम होला।
ठोकिन्छ नि भान्जा बाँस आया।
यहाँ बाँस बोकिरहेको छु होइन। यो हाम्रो गाउँ हो क्या, यो हाम्रो गाउँ हो। अगाडि हाम्रो दाईहरू हिँडिरहनु भएको छ। अनि यो पछाडि एउटा मामा पनि हुनु हो, त्यो मामा चाहिँ आइरहनु भएको होइन पछि पछि। यहाँ चाहिँ दाई यो अगाडि हिँड्ने दाइले र पछाडि हिँड्ने मामाले आफैतिर फर्काएर बोलेपछि भाइरल भन्छ भन्नुभएको छ कि टिकटक हालेपछि, त्यही भएर आफैतिर फर्काएर बोलेको क्या मैले। त्यो कुरो बुझ्नु होला सबैले। मैले यहाँ बाँस बोकी पनि रहेको छु, मान्छेलाई पनि बोकिरहेको छु, खुट्टालाई पनि बोकेको छु, ज्यानलाई पनि बोकेको छु, सबैलाई बोकेको छु मैले। कुरो बुझ्नु भयो होला नि, बुझ्नु भयो? हुन्छ हुन्छ, बुझे भए भयो। यो भिडियो टिकटकै हालेपछि सबैले लाइक गर्नु होला ल, मलाई भाइरल बनाएर। आइए बाबा थाकी अरे। अहिलेलाई यति त बाई टाटा। माएर आधी बोसो पग्लिसक्यो।
गाउँमा आएपछि होइन जे काम गर्ने सक्नु पर्दो रहेछ। सहरमा भए यस्तो गर्नुपर्छ, लाज लाग्छ मान्छेलाई, कसैलाई लाज लाग्छ होइन। हाम्रो त्यस्तो हुँदैन।
यहाँ यो दाइको गाउँमा आएर आधी बोसो पग्लिसक्यो।
जिरो भाइ हो होइन, त्यस गाउँमा आइयो। अब यो लहर मोर्खा त बार्ने हो, मोर्खा त बारेर गाउँमा बाजे बजेलाई सजिलो हुन्छ नि त होइन।
बाँस लाएर मोर्खा बार्ने हो होइन।
लास्टै सिँगै बाँस बोकेर आएको, लास्ट गाह्रो ल्यान्ठ्याङ ल्यान्ठ्याङ हल्लाइदिए। कहिले खेत जोड्ने कहिले नर्मल कुरा हो यार। वहाँदेखि लामो छ कि, वहाँदेखि लिएर यहाँसम्म लामो छ कि, पुरै सिँगै बाँस होइन। त्यो चराचुरुङ्गीको आवाज चाहिँ मिठो आउँछ कि। अहिले चाहिँ न्याउली कराइरहेको होइन, तर अस्ति चाहिँ खोलामा चाहिँ कोइली कराइरहेको थियो, कोइली मिठो आवाज होइन। यो पसिना होइन, सहरमा बस्ने मान्छेहरू होइन यसरी नै दिनरात पसिना बगाउँथ्यो भने तिनीहरूलाई न डायबिटिस हुन्थ्यो न प्रेसर हाई हुन्थ्यो होइन। गाउँघरतिरका मान्छेहरू दिनरात तलमाथि गरिरहेको हुन्छ, स्वच्छ हावापानी स्वच्छ खानाले उनीहरू लामो समयसम्म बाँच्छ। सहरमा बसेको मान्छे 30-35 वर्षमा हार्ट एट्याक हुन्छ उनीहरूलाई होइन, पुरै भनौँ न सुरु हुन्छ, रोगको सुरुवात हुन्छ कि। गाउँघरमा त्यस्तो हुँदैन। गाउँघरमा अलिकति बिरामी भयो भने रक्सी कोदाको प्योर रक्सी होइन, घिउमा झानेर खाइदिएपछि आनन्द, भोलि बिहान चट हुन्छ। तर गाउँघरू नै गाउँघरू मिठो मिठो खाना पाइन्छ, फ्रेस खाना पाइन्छ, रुखबाट।
टिपेर खानु हुन्छ, कप्पा खाइयो होइन। गिरी मामा त गिजेरी सहरमा हो, पैसा दिनुपर्छ त्यसलाई, जुस बनाएर खान्छ त्यो चाहिँ होइन। स्वास्थ्यको लागि एकदम राम्रो हो त्यो पनि। किसानको छोरो यार, हामी किसान हो नि त होइन। किसान भनेपछि यो जोत्नु भनेको सामान्य कुरा हो क्या। किसानको छोरोले हलो नजोती के जोत्छ त होइन। यस्तै छ होइन। अब धानको बिउ यहाँ माथि चाहिँ धानको बिउ रोपेको थिएँ, यो चाहिँ अब हाम्रो गुरुङ दाईको धानको बिउ हो होइन। र आज चाहिँ अब फेरि अब यहाँ तल सुरु हुँदैछ, यहाँ नि सलक्क धानको बिउ रोप्ने हो।